तपाईँ पहिलो नेपाली महिला खेलाडी बन्नुभयो जसले T20 सिरिजमा चाहिँ 1000 रन पुरा गर्नुभएको छ। यो उपलब्धि तपाईँका लागि, यो उपलब्धि चाहिँ कस्तो अर्थ राख्छ?
पहिला सुरु त मैले भनौँ न सोचेको थिइनँ, भनौँ न यसरी 1000 रन पुरा हुन्छ भन्ने
यो ऐतिहासिक क्षण चाहिँ हुन्छ भन्ने सोच्नु भएको थिएन।
सोचेको थिएन। तर it has always been कि मेरो टिम पहिलो आउँछ, टिम फर्स्टमा आउँछ र मैले अब जति 20 रन जोड्दाखेरि टिम खुसी हुन्छ भने म एकदमै खुसी हुन्छु त्यसमा। र त्यही ठाउँमा 50 रन जोड्दाखेरि फेरि टिम हार्यो भने त्यतिकै दुखी पनि हुन्छु होइन। अनि त्यो हुँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ, किन भन्दाखेरि अहिलेसम्म यत्रो सेक्रिफाइसेसहरू भयो, हार्डवर्क गर्दै आएँ। मैले सोचेको थिएन यत्रो 15 वर्ष लामो करियरमा चाहिँ हामी भनौँ न 1000 रन कम्प्लिट गर्दाखेरि चाहिँ पक्कै पनि त्यहाँ चाहिँ सजिलो भन्ने थिएन। हार्डवर्क उत्तिकै चाहिन्छ तपाईँलाई, डेडिकेसन उत्तिकै चाहिन्छ। अनि त्यो हुँदाखेरि चाहिँ कन्सिस्टेन्सी मेन्टेन गर्दै लग्नुभयो भनेदेखि चाहिँ तपाईँले आफ्नो कन्ट्रीलाई, टिमलाई चाहिँ सँगसँगै लैजाँदाखेरि साइड बाई साइड तपाईँको माइलस्टोनहरू पनि देखिँदै जान्छ, बढ्दै जान्छ।
बढ्दै जान्छ।
त्यही नै।